या देवी सर्वभूतेषु मातृरूपेण संस्था नमस्तस्यै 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 नमो। आज पनि हिजोको दिन जस्तै स्वस्थानी वाचन लिएर उपस्थित भएको छु। कार्यक्रम अध्यात्म चिन्तनमा छौँ। कार्यक्रम अध्यात्म चिन्तन हामी सधैँको दिन जस्तै आजको दिन पनि यसमा आज भने 15औं अध्याय लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे तपाईलाई ज्योतिष, वास्तु, अध्यात्म चिन्तन इत्यादिहरू कुनै पनि विषयमा, वास्तुको विषयमा ज्योतिष चिना बनाउनु परेको छ, टिप्पण बनाउनु परेको छ, हेराउनु परेको छ इत्यादि गर्नु परेको छ भने स्क्रिनमा दिएका नम्बरहरूमा 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अब भने लागौँ ध्यानतर्फ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी मैया की जय हो, श्याम सदाशिव भगवान की जय होस्, अगस्त्य मुनि की जय होस्, सम्पूर्ण देवी देवताहरूको जय होस्, सम्पूर्ण तीर्थहरूको जय होस्। अब भने ध्यानसँगै हामी पञ्चदश अध्यायमा पुगेका छौँ। अब भने हातमा फुल, चन्दन, अक्षता, बेलपत्र जे छ त्यही लिएर हामी पाठतर्फ लाग्छौँ। श्री स्वस्थानी मैया की जय होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले भुकुवा घस्ता निस्केको मयलको मूर्ति बनाई द्वारपाल राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले दिएनन् र त्यससित युद्ध गरी त्यसको शिरछेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारपालमा कोही बसेको थिएन भनी सोधिन्। महादेवले त्यसको त मैले शिरछेदन गरेर आएँ भनी भन्नुभयो। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्नाले अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर यस्तो गरे, बचाइदिन्छु, शोक नगर भनी बुझाइकन आफ्ना गणहरूलाई डाकिकन हे गणहरू हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याओ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशातिर हेर्दै हेर्दै जाँदा त निकै पर पुगेपछि एउटा यस्तो हात्ती फेला पर्यो, जस परेर महादेवको आज्ञा अनुसार त्यसको उपरमा चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लाग्यो र शिरछेदन भयो। त्यो हात्ती एउटा दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। अनि श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यस मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव र पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराउनु भयो र इन्द्रको वचन सुनि अग्निले हवस् त भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा त द्वारपालले जान दिएनन् र वायु रूप धारण गरी तलबाट छिरेर प्वालबाट छिरेर भित्र पसेर भिक्षुको रूप भई महादेव पार्वती एकान्तमा रहिरहेको स्थानमा पुगेर त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाइकन भस्म पार्न लाग्नुभयो। तब जगन्माता जगत पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुलाई त भिक्षा दिएर पठाउनु पर्दछ, भिक्षुलाई त भस्म पार्नु उचित होइन, नजानेर आएका हुन्, बरु केही भए दिनु पर्दछ भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नै वीर्य थापेर लौ भिक्षा लैजा भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्य भएको हुनाले यस अग्निलाई गर्व रह्यो र अग्नि डराइकन यो त अनर्थ हुन गयो भनी त्यहाँबाट गङ्गाको किनारमा गए र गङ्गाको किनारमा गएर कुशको झाडीमा ओकलिदिए। त्यो वीर्य ओकलिएको हुनाले आगो झैँ बलिरहेको थियो। अग्निको पेटबाट निक्लिएको हुनाले आगो झैँ बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बालेको देखेर कसले आगो बालेको रहेछ, गएर ताप्नु जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गएनन्। 6 जना मात्रै आगो ताप्न गए, घर गए। ती आगो ताप्ने जति सबैजनालाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसरी गर्व रहन गयो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। अनि ऋषि रिसाइकन श्राप दिए। अनि ती ऋषि पत्नीहरूले यो वीर्य गङ्गामा उकेलिदिए र आकाशमा गएर षट्कीर्तिका तारा भइरहे। त्यसपछि वीर्यबाट षट्वक्त्र अर्थात् 6 मुख भएका कुमारको उत्पन्न भए र गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरुको परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्तिए। अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसोको छेउमा गएर मुसोले गणेशलाई चिन्तित देखेर हे विनायक, किन चिन्ता गर्नुभयो, के आपत आइलाग्यो भनी सोध्यो र अनि विनायकले भने सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको छ। कुमार हिँडी बक्सियो। सारा कुरा सुनाइसकेपछि अब कसो गरौँ, म कस्तो लामो सोड भएको, ठुलो पेट भएको, म हिँड्नै नसक्ने सक्दिन त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिँदछु, सुन्नुहोस्। महादेव र पार्वती गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडेर हे माता, हे पिता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवता पनि हजुर भनी प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्। अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको यस्तो अर्ती मानेर गणेशजीले त्यसै गरे। श्री महादेव प्रसन्न भएर हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ भने स्वर्ग मर्त्य तिनै पाताल तिनै लोकमा कसैले पनि कुनै कर्म गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरा पुत्र कुमार आइपुगेनन्। गङ्गाको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रतविधि सोधिन्। अनि महादेवले स्वयं व्रतविधि बताउनु भयो र हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त रही मेरो पुत्र कुमार झट्टै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता र अष्टोत्तर सय पान, अष्टोत्तर सय कुटका सुपारी पञ्चामृत, वस्त्र, फल, फूल, धूप, दीप, नैवेद्य आदि समस्त वस्तुहरू तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ दिइन्। स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले श्री धन्य श्री स्वस्थानी माता तिमी धन्य रहेछौ भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ भनी महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिला तिम्रो पूजा नगरेर गरे त्यो काम सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकेकी स्वकी अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे, इन्द्रले फेरि अमरावती प्राप्त कसरी गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप प्रवृत्त इत्यादि ऋषिहरू अर्थात् कश्यप ऋषिको पुत्र तारकासुर। कश्यप ऋषिका दुई पत्नीहरू थिए, दिति र अदिति। अब दितिबाट दैत्य, अदितिबाट अरूहरू थिए। हुन त चाहिँ 8वटा पत्नीहरूको विषयमा अगाडि बताइएको छ। यसमा चाहिँ नि कश्यप ऋषिका पुत्र तारकासुर एक दिन दुग्ध प्रवाहमा तीर्थमा स्नान गर्न गएका थिए। त्यही यहाँ पेची मुनिले तपस्या गरेको देखेर उनलाई पनि तपस्या गर्न मन लाग्यो। पेची मुनिसँग सोधे, हे मुनि, तिमीले कसको तपस्या गरेको? तिमीलाई देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी त्यो गर्ने? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भएमा यिनै दुग्ध प्रवाह नदीको सिरानमा हिमालय पर्वत छन्, त्यहीँ गई यसरी यसरी ब्रह्माजीको तपस्या गर भनी मुनिको त्यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगे। ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप गरेर आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आए। आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5000 वर्ष 5 वर्ष नागिसकेको छ, अर्थात् हजुरले सृष्टि गरेको 5 वर्ष नागिसकेको छ। म कुनै प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मलाई मेरो शिर भूमिमा खसाल्दछ त्यसले पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवताहरूलाई जित्न समर्थ हौँ। यस्तो वरदान माग्दा ब्रह्माजीले तथास्तु भनिदिनुभयो। ब्रह्मास्त्र समेत लिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई पनि तीर्ण बराबर नठानिकन अनेक दानव साथ लिई अमरावतीमा गएर त्यसरी सैन्यसित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाइकन सकल देवताका साथमा लिई आफ्ना शस्त्रास्त्रले सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरलाई कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश गरेको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेनाहरू मारिसके, म के उपाय गरौँ भनी हजुरले हाम्रो उद्धार गर्नु पर्यो भनी तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका सबै दैत्यहरू जीवित भएर फेरि युद्धमा अघि सरेर त्यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्य मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै भए हुने भएर इन्द्र समेत समस्त देवताहरूले हार मानिकन स्वर्गबाट भागेर गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बुझाए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 10,000 वर्ष कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वरदान दिनुभएको छ। अतः तिमीहरू एकै काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आए।
मर्त्य मण्डलको मृगस्थली नाम गरेको स्थानमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य सुख भोग गरी सुखपूर्वक रह्यो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरराज देवेन्द्र इन्द्र धेरै कालसम्म त्यहाँ लुकिरहे। त्यसपछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवताहरू हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको पनि धेरै समय बितिसक्यो। अब यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनीले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवतासित इन्द्र शिव कहाँ पुगेर अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसे हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाए युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरे। तर गणेशलाई भनी भन्न बिर्सिएछन्। अनि गणेशले आफ्नो मुसुसित भने, हेर मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसाले फेरि भन्यो, हे विनायक, हजुरले अन्यथा गरेको होइनन्, भन्न बिर्सिएका मात्रै हुन्, म अहिले सम्झाएर आउनेछु भनी गएर प्रस्थान गर्न लागिरहेको पिनाक नाम गरेको धनुषको ताजो काटेर आयो। त्यो देखेर देवताहरूले अहो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे पिता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवको आज्ञा पाएपछि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्परमा भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटिकन एक योजन पछाडि हटाइदियो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटिकन 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म खिचिकन तारकासुर दैत्यको तिग्रो तानी चन्द्रबाण प्रहार गरेर त्यो बाण चन्द्रबाण गएर दिनको सूर्य अस्त आई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गरिदियो। त्यो देख्न साथ श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिरलाई भूमिमा पर्म नपाउँदै बिचैमा समात्नु भयो र गिण्ड युद्ध भूमिमा लड्यो र यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पर्वतमा गएर त्यहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर आनन्दले राजभोग गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्य वरधन नाम बदनाम पञ्चदशोत्सवः। अब भने हामी अन्तिम ध्यानमा लाग्दछौँ। ओम अन्तिम ध्यानमा ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षत परजन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदां सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी मैया की जय। अब भने हामी हातमा फुल चन्दन अक्षता लिएर अन्तिम ध्यान गरिसकेका छौँ भने अब पनि पुस्तकमा चढाएर आजका लागि पञ्चदशोध्यायबाट अर्थात् 15औं अध्यायबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। अवश्य पनि हजुरहरूले जुन प्लेटफर्म जुन माध्यमबाट श्रवण गरिरहनु भएको छ त्यो माध्यमबाट अवश्य पनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनेछ भन्दै आजका लागि भने बिदा हुन्छु। हस्त नमस्ते।